जीवन उपयोगी सिपहरू भाग 5, स्वस्थ सम्बन्धहरू अथवा हेल्थी रिलेसनसिप्स। तपाईँ केमा स्पष्ट हुनुहुन्छ त्यो कुरामा ध्यान दिनुहोस्। जब कुनै कुरामा तपाईँ दृढ विश्वास गर्नुहुन्छ त्यसको मतलब तपाईँ कुनै हदसम्म स्पष्ट हुनुहुन्छ र कस्तो महसुस हुँदैछ तपाईँलाई थाहा हुन्छ। यो ज्ञानलाई विश्वास गर्नुहोस्, यो राम्रो जानकारी हो। तपाईँले त्यही समयमा यस विषयमा केही गर्न पाउनु भएन भने पनि। Naomi Ortiz, Sustaining Spirit, Self Care for Social जस्टिसबाट निकालिएको उक्त भनाइ हो। यस्तो महसुस भएर सिकिएको ज्ञानलाई अन्तर्ज्ञान भनिन्छ अथवा अङ्ग्रेजीमा यसलाई इन्ट्युइसन भनिन्छ। अन्तर्ज्ञानलाई भित्री अनुभव अथवा अङ्ग्रेजीमा गट फिलिङ पनि भनिन्छ, किनकि यो शरीर वा भुँडीबाट आएको अनुभूति हो। अङ्ग्रेजीमा गट भनेको भुँडी हो। हामी हाम्रो दिमाग लगाएर तर्क र विचारबाट केही कुरा सिक्छौँ, तर अन्तर्ज्ञान हामी अनुभूतिबाट प्राप्त गर्छौँ। अन्तर्ज्ञान भनेको के हो? अन्तर्ज्ञान यस्तो अनुभूति हो जसलाई बयान गर्ने गाह्रो हुन्छ। यसले तपाईलाई सतर्क रहन भनिरहेको हुन्छ र तपाईलाई सुरक्षित राख्ने कोसिस गर्छ। यो तपाईले कुनै निर्णय गर्ने बेलामा फुत्त निस्कन्छ वा तपाईलाई खतरा हुन सक्छ भनेर जानकारी गराउँछ। तपाईले काहीँ कतै अन्तर्ज्ञानको अनुभूत गर्नुभएको छ? यो कस्तो हुँदो रहेछ त? दिएको लिङ्कमा अन्तर्ज्ञानका प्रकारहरू छुट्याइएका छन् अथवा देखाइएका छन्। अन्तर्ज्ञानका प्रकार लेखिएको लिङ्कमा क्लिक गर्नुहोस् र भिडियोमा गएर अन्तर्ज्ञानका प्रकारहरू बुझ्ने कोसिस गर्नुहोस्। यो भिडियो अङ्ग्रेजीमा छ, जति बुझ्न सक्नुहुन्छ बुझ्ने कोसिस गर्नुहोस्। तपाईले आफ्नो अन्तर्ज्ञानको अनुभूति कहिले गर्नुभएको थियो? त्यसले तपाईलाई के भन्यो? तपाईले तुरुन्तै विश्वास गरिहाल्नुभयो? तपाईको दिमागले भनेकोसँग यसले मेल खायो? तपाईको दिमाग र पेट दुवैको कुरा सुन्न धेरै मुस्किल हुन्छ। त्यसमाथि दिलले के चाहन्छ त्यो पनि जोड्दा त अझै अलमल्ल नै परिन्छ। सबै खालका सम्बन्धहरू कहिलेकाहीँ घिनलाग्दा र दर्दनाक पनि हुन जान्छन्। यो पनि पूर्ण रूपमा सम्भव छ कि हामी कसैलाई माया गर्छौँ वा मायाको नजरले हेर्छौँ, तर उसले चाहिँ हामीलाई इज्जतको लायक नै सम्झँदैन वा वास्तै गर्दैन। यदि तपाईलाई माया बुझ्नै नसकिने कुरा जस्तो लाग्छ भने तपाईँ एक्लै हुनुहुँदैन, यस्तो धेरैलाई हुन्छ। सीमाहरू अथवा बाउन्डरिज। हाम्रो दिमागले के भन्छ भन्दा पनि हाम्रा भौतिक र भावनात्मक प्रतिक्रियाहरूलाई विश्वास गर्ने हो भने हामीलाई के सहज र उचित हो भन्ने छुट्याउन मद्दत गर्छ। यसले हामीलाई हाम्रो सीमा के हो भनेर निर्णय लिन सहयोग गर्छ। सीमाहरू के हुन् त? आफूलाई के ठिक र के बेठिक लाग्छ भनेर छुट्याउने अधिकार सबैलाई छ। कसैलाई हक गर्दा आनन्द लाग्छ त कसैलाई हक गर्दा एकदमै अप्ठ्यारो महसुस हुन्छ। त्यस्ता व्यक्तिलाई यो नै सीमा हुन सक्छ। के मानिसहरूले तपाईको सीमाको इज्जत गर्छन्? तपाईले उनीहरूको सीमाको इज्जत गर्नुभएको छ? तपाईलाई आफ्नो सीमा थाहा छ? तपाईलाई कति ठुलो ठाउँ चाहिन्छ? तपाईलाई कसैलाई हक गर्न वा छुन मन लाग्छ? सबैलाई वा नजिकका साथीभाइ परिवारलाई मात्रै? तपाईलाई कति बेरसम्म एकान्तमा बस्न मन लाग्छ? मानिसहरूसँग बस्दा तपाईलाई ऊर्जा मिलेको जस्तो हुन्छ कि समूहमा मिलेर बस्दा वाक्क लाग्छ? आफूलाई मन नपर्ने कुरा नगर भनेर अरूलाई सजिलै भन्न सक्नुहुन्छ कि गाह्रो हुन्छ यस्तो भन्नलाई?
सहमति भनेको के हो? जब हामी खुसी हुन्छौँ अनि उत्तेजित हुन्छौँ र कसैलाई केही गर्न दिन्छौँ भने हामी भन्छौँ, हौ मलाई त्यो मन पर्यो र त्यो चाहन्छौँ। सहमति भनेको नाइ भनेर त्यसमा अडिग रहनु पनि हो। नाइ भनेको नराम्रो शब्द होइन, यसमा धेरै शक्ति हुन्छ। यदि कसैले नाइ भन्दा जबरजस्ती गर्छ भने त्यो असल श्रोता, साथी वा भलो चिताउने मान्छे होइन। हामी के रुचाउँछौँ र कस्तो व्यवहार सहँदैनौँ भनेर बुझ्नु धेरै ठुलो प्रतिभा हो। त्यसपछि हामीले अरूको आवश्यकतालाई ध्यान दिएर सुन्नुपर्छ र आफ्ना आवश्यकतालाई पूर्ति गर्ने भरपूर प्रयास गर्नुपर्छ। सहानुभूति दिनु। सहानुभूति भनेको के हो? यहाँ क्लिक गरेर हेर्नुहोस्।
यहाँ क्लिक गरेपछि तपाईलाई एउटा भिडियोमा लग्नेछ र उक्त भिडियो फेरि पनि अङ्ग्रेजीमा छ। जति बुझ्नुहुन्छ बुझ्ने कोसिस गर्नुहोस्। मजबुत स्वस्थ सम्बन्धलाई चाहिने कुराहरू: आत्मा जागरुकता, अत्याधिक गफगाफ वा भेटघाट, स्पष्ट सीमाहरू र सहानुभूति। तपाईको को कोसँग राम्रो सम्बन्ध छ? ती सम्बन्धहरू कस्ता छन्?